साथीहरू नमस्कार। आज बिहानै एकदमै खुसीको कुरा आएको छ। हाम्रो जति पनि साथीहरूले राष्ट्रिय अनुसन्धान विभागको तयारी गर्दै हुनुहुन्छ उहाँहरूको लागि त झन् एकदमै खुसीको खबर म लिएर आएको छु। यो भिडियो अन्त्यसम्म हेरिदिनु होला र खुसीको कुरा के हो यहाँहरूलाई जानकारी हुने नै छ। ओके, राष्ट्रिय अनुसन्धान विभागले अनुसन्धान अधिकृत र अनुसन्धान सहायक राजपत्र अनङ्कित द्वितीय श्रेणी र राजपत्राङ्कित तृतीय श्रेणीमा विज्ञापन आज भर्खरै खुलाएको छ, जसमा चाहिँ अनुसन्धान अधिकृत राजपत्राङ्कित तृतीय श्रेणीमा चाहिँ 40 जना माग गरिएको छ। 40 जना मध्ये चाहिँ खुल्लामा 22 जना माग गरिएको छ। आदिवासी जनजातिमा 6 जना, मधेसीमा 5 जना, महिलामा 3 जना, दलितमा 3 जना भने पिछडिएको क्षेत्रमा चाहिँ 1 जना माग गरिएको छ। त्यसै गरेर चाहिँ अनुसन्धान सहायकको लागि चाहिँ राजपत्राङ्कित द्वितीय श्रेणीको लागि चाहिँ जस्तो सुब्बा सरहको लागि चाहिँ 50 जना माग गरिएको छ, जसमा खुल्लाबाट 28 जना रहेको छ। आदिवासी जनजातिबाट 7 जना, मधेसीबाट 6 जना, महिलाबाट 5 जना, दलितबाट 3 जना भने पिछडिएको क्षेत्रबाट 1 जना माग गरिएको छ। ओके, यो भन्नुभन्दा पहिला हामीले सूचना पनि पढिहाल्यौँ। लोकसेवा आयोगबाट प्राप्त सहमति बमोजिम यस विभाग एवं अन्तर्गत कार्यालयमा रिक्त रहेको अनुसन्धान अधिकृत राजपत्राङ्कित तृतीय श्रेणी सरह र अनुसन्धान सहायक राजपत्र अनङ्कित द्वितीय श्रेणी पदमा नेपाल विशेष नियमावली 2044 बमोजिम समावेशी प्रावधान अनुसार खुल्ला प्रतियोगितात्मक परीक्षाद्वारा पदपूर्ति गर्नुपर्ने भएकाले देहायका न्यूनतम योग्यता पुगेका इच्छुक नेपाली नागरिकहरूबाट रितपूर्वक दरखास्त आह्वान गरिएको छ। रित नपुगेका र म्याद नाघी आएका दरखास्त उप कुनै कारबाही गरिने छैन भनेको म्याद सकिएपछि तपाईँले बुझाउनु भयो भने तपाईँको केही पनि हुँदैन भनेर भनिएको छ। तोकिएको न्यूनतम योग्यता पुगेका उम्मेदवारहरूले विभागको वेबसाइट rabbac.nidep.gov.np बाट अनलाइन दरखास्त आवेदन दिनुपर्ने हुन्छ। ओके, सामान्य सर्वोच्च अदालत रिट नम्बर 078 WO 0382 समेत उत्प्रेषणका निवेदनहरूमा 2079 10 24मा जारी गरिएको परमादेशको आदेश बमोजिम समावेशी समूहमा आवश्यक कानुनी प्रबन्ध मिलाएपछि कायम हुन आउने कुल पदमध्ये समावेशी समूहमा पर्ने पदको अनुपातको हिसाबबाट आर्थिक वर्ष 2079-80मा समावेश नगरिएकाबाट वास्तविक अनुरूप गुम्न गएका पदहरू समेत समेटिएको हुन गएकाले क्षतिको समेत पूर्तिको सम्बन्धमा कानुनी व्यवस्था भए बमोजिम गरिनेछ भनेर भनिएको छ। अब न्यूनतम योग्यता चाहिँ के छ भन्दा साथीहरू, अब अनुसन्धान अधिकृतको लागि चाहिँ स्वीकृत विश्वविद्यालयबाट कम्तीमा स्नातक ब्याचलर गरेको र सो सरहको उपाधि तपाईँले प्राप्त गरेको हुनु पर्यो र यदि तपाईँले नेपाल बाहेक बाहिर देशबाट चाहिँ पढ्नु भएको छ भने वैदेशिक संस्थाबाट सो सरह शैक्षिक योग्यता प्राप्त गरेको भए त्रिभुवन विश्वविद्यालयबाट समकक्षता इक्विभ्यालेन्ट निर्धारण गरिएको प्रमाणपत्र पनि पेश गर्नुपर्छ भनेर यहाँ भनिएको छ साथीहरू। अब त्यसै गरेर अनुसन्धान सहायक पदको लागि चाहिँ मान्यता प्राप्त विश्वविद्यालय वा शिक्षण संस्थाबाट कम्तीमा प्रवीणता भनेको +2 प्रमाणपत्र तह वा सो सरह उपाधि प्राप्त गरेको र वैदेशिक संस्थाबाट सो सरहको शैक्षिक योग्यता प्राप्त गरेको भए पनि नेपाल सरकारको निकायबाट समकक्षता निर्धारण गरिएको प्रमाणपत्र पेश गर्नुपर्नेछ भनेर भनिएको छ। 2078 9 महिना 7 भन्दा अगाडि जारी माध्यमिक शिक्षा उत्तीर्ण परीक्षा एसएलसी प्रमाणपत्रको हकमा चाहिँ 11-12 का प्रत्येक विषयहरूमा सैद्धान्तिक एवं प्रयोगात्मक न्यूनतम विषयमा D+ र कम्युलेटिभ ग्रेड पोइन्ट एभरेजमा चाहिँ 1.6 रहेको हुनुपर्नेछ भनेर भनेको छ। जस्तो तपाईँको प्रत्येक विषयमा D+ आउनु पर्यो र एभरेजमा चाहिँ 1.6 आउनु पर्यो भएको हुनु पर्यो। र अब उमेर हदको कुरा गर्नुहुन्छ भने चाहिँ अनुसन्धान अधिकृतको लागि चाहिँ छनौट हुने साल वैशाख 1 गते पुरुषको हकमा 21 वर्ष पुरा भएर 25 वर्ष ननागेको हुनु पर्यो र महिलाको हकमा चाहिँ 21 वर्ष पुरा भएर 30 वर्ष ननागेको हुनु पर्यो। र कतिमा जन्मेकाले कतिदेखि कतिसम्म जन्मेकाले पाइयो भन्दाखेरि पुरुषको हकमा चाहिँ 2057 1 महिना 1 गतेदेखि 2061 1 महिना 1 गतेसम्म जन्मिएकोले तपाईँले दिन सक्नुभयो र महिलाको हकमा चाहिँ 2052 साल 1 महिना 1 गतेदेखि 2061 साल 1 महिना 1 गतेसम्म यदि तपाईँ महिला जन्मिनु भएको छ भने चाहिँ तपाईँले अनुसन्धान अधिकृतमा दिन सक्नु भयो यदि तपाईँको न्यूनतम योग्यता छ भने है।
ओके, राष्ट्रिय अनुसन्धान विभागको कर्मचारीको हकमा चाहिँ यदि तपाईँ राष्ट्रिय विभागको अलरेडी कर्मचारी हुनुहुन्छ, तल्लो तहमा हुनुहुन्छ र माथिल्लो पदमा चाहिँ इक्जाम दिन तपाईँले चाहनुहुन्छ भने चाहिँ 35 वर्ष ननागेको हुनु पर्यो। भनेपछि तपाईँ 2047 साल 1 महिना 1 गतेदेखि 2061 साल 1 महिना 1 गतेसम्म जन्मिएको हुनु पर्यो। अब अनुसन्धान सहायक पदको लागि चाहिँ छनौट हुने सालको वैशाख 1 गते पुरुषको हकमा 18 वर्ष पुरा भएर 25 वर्ष ननागेको हुनु पर्यो। भनेपछि 2057 साल 1 महिना 1 गतेदेखि 2064 साल 1 महिना 1 गतेसम्म तपाईँ जन्मनु भएको छ र तपाईँसँग शैक्षिक योग्यता छ र इच्छा छ भने तपाईँले भर्न सक्नुभयो। र महिलाको हकमा 18 वर्ष पुरा भएको र 30 वर्ष ननागेको 2052 साल 1 महिना 1 गतेदेखि 2064 साल 1 महिना 1 गतेसम्म जन्ममिति यदि तपाईँको छ र शैक्षिक योग्यता छ भने चाहिँ तपाईँले दिन सक्नुभयो। यदि कर्मचारी अलरेडी हुनुहुन्छ भने चाहिँ 35 वर्ष ननागेको हुनु पर्यो। 2047 साल 1 महिना 1 गतेदेखि 2064 साल 1 महिना 1 गतेभित्र तपाईँ जन्मेको हुनु पर्यो। अब परीक्षाको किसिम भनेर भनिएको छ अनुसन्धान अधिकृतको लागि है, general knowledge and intelligence aptitude test भनेर भनिएको छ, जुन चाहिँ लोकसेवा आयोगबाट हुन्छ। लिखित परीक्षा लोकसेवा आयोगबाट, विस्तृत स्वास्थ्य परीक्षण पाठ्यक्रममा तोकिए बमोजिम, योग्यता परीक्षण लोकसेवा आयोगमा उपस्थित भएपछि, त्यसै गरेर अन्तर्वार्ता पनि लोकसेवा आयोगमा उपस्थित हुन्छ। अब स्वास्थ्य परीक्षणमा चाहिँ के के हुन्छ भनेर चाहिँ योभन्दा पछिल्लो भिडियोमा हामीले चाहिँ अपलोड गर्नेछौँ। तपाईँको सिलेबसको कुराहरू पनि गर्नुहुन्छ त्यो भिडियोमा, नछुटाइ हेर्न नबिर्सनु होला। अब अनुसन्धान सहायकको लागि चाहिँ परीक्षाको किसिम चाहिँ general knowledge intelligent aptitude test लोकसेवा आयोगबाट सञ्चालन गरिन्छ। लिखित परीक्षा पनि लोकसेवा आयोगबाट सञ्चालन गरिन्छ भने विस्तृत स्वास्थ्य परीक्षा चाहिँ पाठ्यक्रममा तोकिए बमोजिम हुन्छ। अब अन्तर्वार्ता चाहिँ लोकसेवा आयोगको उपस्थितिमा हुनेछ। यहाँको पनि हामीले चाहिँ सिलेबस राखिदिनेछौँ, सो भिडियो हेर्न नबिर्सनु होला। अब दरखास्त पेश गर्ने अन्तिम मिति चाहिँ गोरखापत्रमा सूचना प्रकाशित भएको मितिले पहिलो पटक 30 दिनभित्र अथवा चाहिँ तपाईँले 2082 6 महिना 12 गतेसम्म तपाईँले चाहिँ के गर्न सक्नुभयो, फर्म भर्न सक्नुभयो। र दोब्बर दस्तुर चाहिँ थप 7 दिनभित्र भनेको छ। 7 दिन चाहिँ नकोटाउनु होला साथीहरू, किन भन्दा मिति कटिसकेपछि चाहिँ तपाईँको आएको आवेदनमा चाहिँ कुनै कारबाही गरिने छैन भनेर भनिएको थियो। ओके, परीक्षा केन्द्र र स्थान भनेको चाहिँ अधिकृत पदका लागि आवेदकहरूले लोकसेवा आयोग काठमाडौँ परीक्षा केन्द्र र अनुसन्धान सहायक पदका लागि आवेदकहरूले आफूलाई पाएक पर्ने लोकसेवा आयोगका कार्यालय धनकुटा, जलेश्वर, हेटौडा, पोखरा, बुटवल, सुर्खेत, महेन्द्रनगर मध्ये कुनै एक स्थानमा परीक्षा केन्द्र छनौट गर्नुपर्नेछ। आयोगबाट तोकिएको स्थानमा परीक्षा केन्द्रहरू कायम गरी लिखित परीक्षा सञ्चालन हुनेछ भनेर भनिएको छ। जस्तो तपाईँले चाहिँ अनुसन्धान अधिकृतमा तपाईँले इक्जाम दिन जाँदै हुनुहुन्छ भने चाहिँ तपाईँ लोकसेवा आयोगको कार्यालय काठमाडौँमै जानु पर्यो भने सहायक अधिकृतको लागि चाहिँ तपाईँले आफूलाई पाएक पर्ने नजिकका अब धनकुटा भयो, जलेश्वर भयो, हेटौडा, काठमाडौँ, पोखरा, सुर्खेत र महेन्द्रनगरमध्ये कुनै एउटा चाहिँ लोकसेवा आयोगको कार्यालय तपाईँले त्यहाँ गएर इक्जाम दिन सक्नुहुन्छ र फर्म भर्दा चाहिँ तपाईँले त्यो सेलेक्ट गरेको हुनु पर्यो साथीहरू। अब यहाँ हेर्नु पर्यो अरू अरू कुराहरू चाहिँ के के छन् भन्दाखेरि दरखास्त राजस्व बुझाउने विधि चाहिँ अनुसन्धान अधिकृत पदका लागि कुनै एक समूहको लागि 1200 1200 रुपियाँ बुझाउनुपर्छ भने एकभन्दा बढी प्रत्येक समूहमा चाहिँ थप 400 बुझाउनु पर्यो है साथीहरू। जस्तो तपाईँको खुल्लाको लागि 1200 भयो भने जस्तो तपाईँ मधेसी अथवा चाहिँ आदिवासी जनजाति, महिला अथवा पिछडिएको क्षेत्र हुनुहुन्छ भने चाहिँ प्रत्येकमा चाहिँ 4-400 तपाईँले थप्नु पर्यो। ओके, अब अनुसन्धान सहायक पदको उम्मेदवारको लागि चाहिँ कुनै एक समूहको लागि 500 तपाईँले बुझाउनुपर्छ, एकभन्दा बढी प्रत्येक समूहको लागि रु 150 थप हुन आउँछ भनेर भनिएको छ। समावेशी तर्फमा मात्र आवेदन दिने उम्मेदवारहरूले कम्तीमा 500 रुपियाँ राजस्व बुझाउनुपर्छ भनेर भनिएको छ। जस्तो चाहिँ तपाईँ अब खुलामा बुझाउँदै हुनुहुन्छ भने 500 दिए भयो र प्रत्येक एकभन्दा बढी समूहको लागि चाहिँ तपाईँले के बुझाउनु पर्यो त 150 रुपियाँ थप गर्नु पर्यो। परीक्षा दस्तुर अनलाइन प्रणाली ई सेवा, कनेक्टिप्स, कनेक्ट आइपिएस, खल्ती र अनलाइन पेमेन्ट अप्सनबाट भाउचर जेनेरेट गरेर राष्ट्रिय वाणिज्य ब्याङ्कको कुनै पनि शाखा मार्फत तपाईँले बुझाउन सक्नुहुन्छ। त्यसै गरेर दरखास्त फार्म भर्ने तरिका चाहिँ वेबसाइटको मैले अघि नै भनिसकेँ, rabbsc.nid.gov.np मा लगइन गरेर व्यक्तिगत विवरणका साथै आवश्यक कागजातसहित अनलाइन प्रणालीबाट दरखास्त फारममा भर्नुपर्नेछ। दरखास्त फारम भरिएको विवरणहरू चाहिँ विभागले प्रमाणित गरे पश्चात रोल नम्बर कायम गरिनेछ। सो सम्बन्धमा चाहिँ विभागको वेबसाइटमा सूचना प्रकाशित गरी जानकारी गराइन्छ। तत्पश्चात अनलाइन प्रणालीबाट आफ्नो आइडी र पासवर्ड लगइन गरी प्रवेश प्रिन्ट पाउन सकिनेछ भनेर भनिएको छ साथीहरू। अब तलब भत्ता के कस्तो छ भनेर सोच्नुहुन्छ भने चाहिँ राष्ट्रिय अनुसन्धान विभागको नियम र प्रचलित व्यवस्था अनुसार हुनेछ भनेर भनिएको छ। परीक्षाका लागि सम्पर्क मिति तब्बल दस्तुर तिर्ने म्याद सकिएपछि लोकसेवा आयोगको समन्वय परीक्षा सम्बन्धी जानकारी वेबसाइटमा सूचना प्रकाशन गरिनेछ भनेर भनिएको छ। र अन्य विवरण तपाईँले यहाँबाट हेर्न चाहनुहुन्छ भने चाहिँ यहीँ तपाईँले हेर्न सक्नुहुन्छ, स्क्रिनमा देखिएको छ। हस् साथीहरू, यहाँहरूलाई यो भिडियो कस्तो लाग्यो? एकदमै इन्फर्मेटिभ लाग्यो होला। सो यस्तै यस्तै सूचना सन्देश प्राप्त गर्नको लागि चाहिँ हाम्रो यो च्यानललाई सब्सक्राइब गरेर साथ दिनुहोला। हामी अर्को सिलेबस भिडियो लिएर आउने नै छौँ। तबसम्मको लागि नमस्कार, शुभ दिन।